मण्डली अनि मण्डलीमा राख्नुभएको आफ्नो छोराछोरीलाई यस भवनमा भेला गर्नुभयो। हामी हाम्रो परमेश्वरलाई धन्यवाद चढाउँछौँ। त अब धन्यवाद चढाउनुभन्दा अगाडि सधैँ जस्तो फेरि पनि हामी थोरै परमेश्वरको वचनमा हामी जान्छौँ। आउनुहोस्, भजन सङ्ग्रहको पुस्तक 116 अध्यायमा, Psalms 116। र समय बचाउनुको लागि हामी अहिलेलाई 12 पद र 17 पद पढ्छौँ, 12 and 17।
परमप्रभुले म प्रति गर्नुभएको सबै उपकारहरूको बदलामा म उहाँलाई के चढाउँ?
हजुर। के चढाउँ?
म तपाईँलाई धन्यवादको बलि चढाउनेछु र परमप्रभुको नाम पुकार्नेछु।
हजुर। पुकार्नेछु। यो 116 अध्याय, अब यो भजनकारको भन्ने कुरा यहाँनिर प्रश्न छैन, तर यो भजनकारले यहाँनिर के भन्दैछ भनेदेखि 12 पदमा के भन्दैछ भनेदेखि, परमप्रभुले म प्रति गर्नुभएको उपकारहरूको बदलामा म उहाँलाई के चढाउँ है। अब यो भजनकारले चाहिँ परमेश्वरलाई है, परमेश्वरले गर्नुभएको उपकारको निम्ति चाहिँ उसले केही परमेश्वरलाई चढाउन खोज्दैछ है। अब के चढाउँ भन्दाखेरि यो भजनकारलाई प्रष्टसँग थाहा छ त परमेश्वरले कुनै पनि भौतिक चिजहरू, भौतिक बलिदानहरू चाहनुहुन्न। त्यस कारणले गर्दाखेरि है उसले के भन्दैछ भन्दा म चाहिँ तपाईँलाई धन्यवादको बलि चढाउनेछु र परमप्रभुको नाम पुकार्नेछु है। ऊ आफै प्रश्न गर्दैछ, प्रभु तपाईँको उपकारको लागि है, तपाईँले गर्नुभएको त्यो उपकारको लागि चाहिँ म के चढाउँ है। आफैले प्रश्न आफैलाई गर्दैछ अनि आफैले फेरि उत्तर पनि के भन्दैछ, म चाहिँ तपाईँलाई धन्यवादको बलि चढाउँछु। अब यहाँनिर दुईवटा कुराहरू हामी देख्छौँ। एउटा चाहिँ उपकार, परमेश्वरको उपकार भन्ने कुरा छ। अर्को कुरा चाहिँ है त्यो उपकारको निम्ति चाहिँ धन्यवादको बलि चढाउँछु भन्ने दुईवटा विषय छ है। एउटा चाहिँ के भन्दाखेरि चाहिँ के को लागि परमेश्वरलाई धन्यवाद चढाउने भन्ने विषय उपकार भन्नेको छ यहाँनिर, अथवा के चढाउने भन्ने कुरा चाहिँ धन्यवादको बलि चढाउने है। के को लागि र के चढाउने भन्ने दुईवटा विषय हामी हेर्दैछौँ। अब यो उपकार भनेको चाहिँ है, परमेश्वरको उपकार भनेको चाहिँ के हो त है। अब दाउदले पनि भजन सङ्ग्रह 103 अध्यायको 2 पदमा भन्छ है, परमेश्वरको उपकारलाई नभुल भन्छ। पढ्नुहोस् त भजन सङ्ग्रह 103 अध्यायको 2 पद।
हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन्, र उहाँका सबै उपकारहरू नभुल।
हजुर। धन्यको भन् उहाँको सबै उपकारहरू नभुल। दाउदले यो कुरा पनि गर्दैछ है। अनि अब यो भजन सङ्ग्रह 103 अध्याय पनि तपाईँले पुरै पढ्नुभयो भनेदेखि है, परमेश्वरको उपकारहरू चाहिँ के के हो भन्ने विषय यहाँनिर दाउदले बताएको भयो है। अब अघि हामीले 116को 16 पदमा 116 अध्यायको त्यो पदहरू पनि अरू पढ्यो भने त्यहाँ पनि परमेश्वरको उपकारहरू के के हुन् भन्नेको बुँदागत रूपमा त्यहाँ बताएको छ। त केही पदहरू यहाँनिर हामी देख्छौँ है। दाउदले भन्छ है, 3 पदमा भन्छ है, उहाँले हाम्रो सबै अधर्महरू क्षमा गर्नुभएको छ। त परमेश्वरको पहिलो उपकार के हो? उहाँले हाम्रो अधर्महरू क्षमा गर्नुभएको छ। त अब पढ्दै गयो भनेदेखि हामीलाई विनाशबाट छुटाउनु भएको छ, अथवा हाम्रो प्राणलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? विनाशबाट छुटाउनु भएको छ भन्ने कुराहरू आउँछ। अब पढ्दै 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 गयो भनेदेखि यहाँनिर 10 पदमा उहाँले हाम्रो है पापहरू अनुसार व्यवहार गर्नुभएको छैन, न त हाम्रो अपराधहरू अनुसार उहाँले बदला लिनुभएको छ भन्ने कुरा दाउदले गर्छ। अब यहाँनिर थुप्रै कुराहरू छ, यो पद बाई पद हामी जान सक्दैनौँ किनभने हामीसँग समय छैन। यहाँनिर दाउदले थुप्रै पोइन्ट्सहरू देखाएको छ, तर यो भजनकार जसले भजन सङ्ग्रह 116 अध्याय लेखे त्यहाँ पनि एउटा मिठो कुरा गर्छ। आउनुहोस् त, अघि हामी पढेकै 16 अध्यायमा आउँछौँ। त 16 अध्यायको हामी 8 र 9 पद पढ्छौँ।
किनकि तपाईँले मेरो प्राणलाई मृत्युदेखि, मेरो आँखालाई आँसुदेखि, र मेरो पाउलाई ठेस लाग्नदेखि जोगाउनु भएको छ।
हजुर। हजुर। मृत्युदेखि, आँखालाई आँसुदेखि पाउलाई लाग्नदेखि जोगाउनु भएको छ है।
या
एकैछिन रोकौँ है। त 8 पदमा हामी देख्छौँ, अघि सुरुमै हामीले भन्यौँ कि भजनकारले आफैले आफैलाई प्रश्न गर्दैछ कि तपाईँलाई म के चढाउँ है, तपाईँको उपकारको लागि के चढाउँ। त उसको जीवनमा परमेश्वरले के उपकार गर्नुभएको रहेछ त ऊ आफैले यहाँनिर लेख्दैछ, भन्छ तपाईँले मेरो प्राणलाई मृत्युदेखि बचाउनु भएको छ है। प्राण यानि कि आत्मालाई है, त्यो मृत्यु, आत्मिक मृत्युदेखि चाहिँ के गर्नुभएको छ, बचाउनु भएको छ। उहाँले यो कुरा भन्दैछ। अनि अर्को कुरा के भन्दैछ भने मेरो आँखालाई आँसुदेखि र मेरो पाउलाई लेट्नदेखि अथवा लड्नदेखि जोगाउनु भएको छ। यो तिनवटा कुराहरू उसले यहाँ बताएको छ। पहिलो कुरा के भन्दा मृत्युदेखि बचाउनु भएको छ। अनि यो चाहिँ त्यो मान्छेको शारीरिक मृत्यु होइन, तर आत्मिक मृत्युको विषयको कुरा गर्दैछ है। त्यो मृत्यु पछाडिको जीवनको कुरा गर्दैछ है। उसले भन्दैछ म मेरो शरीरमा मरे तापनि मेरो आत्मालाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, जीवित पार्नु भएको छ। त्यो उपकारको लागि म चाहिँ परमेश्वरलाई के गर्छु, धन्यवादको बलि चढाउँछु भन्दैछ। अर्को कुरा मेरो आँसुलाई भन्दैछ है, आँखादेखि के गर्नुभएको छ अरे, मेटाइदिनु भएको छ। भनेको है संसारमा हुँदा उसलाई संसारिक व्यवहारमा पर्दाखेरि निश्चय नै आँसु आउँछ, तर जुन दिन ऊ त्यो स्वर्गीय देशमा जान्छ है, त्यो मृत्यु पछाडिको जीवनमा जान्छ, त्यतिखेर त्यो जीवनमा, त्यो स्वर्गीय जीवनमा चाहिँ के छ, त्यहाँ आँसु छैन। त्यसकारण उसले भन्दैछ मेरो मृत्यु पछाडिको जीवनको चाहिँ के छैन, त्यहाँनिर आँसु चाहिँ परमेश्वरले मेटाइदिनु भएको छ। त्यसकारण पनि म चाहिँ परमेश्वरलाई धन्यवादको बलि चढाउँछु भन्दैछ। अब यो उपकारहरू यहाँ हामीले हेर्दै गयो भने कति हो कति छ है। अब सबभन्दा ठुलो उपकार परमेश्वरले के गर्नुभयो भन्दाखेरि यूहन्ना 3:16 हामी सबैलाई थाहा छ है, वचन हामी हेरिराख्नु पनि पर्दैन है, नहेरिकन पनि सायद कण्ठ छ जस्तो लाग्छ। परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र जन्माएको पुत्रलाई संसारको निम्ति दिनुभयो है। जसले उहाँप्रति विश्वास गर्छ उसले के गर्छ, अनन्त जीवन पाउँछ है। त्यो चाहिँ सबभन्दा परमेश्वरको ठुलो उपकार हो है। अब यहाँनिर भजनकारले अघि भजन सङ्ग्रह 103 अध्यायमा दाउदले भनेको त्यो उपकारहरू चाहिँ सबै कुरा चाहिँ प्रभु येशू ख्रीष्टद्वारा मात्रै हामी प्राप्त गर्न सक्छौँ है। परमेश्वरले सबभन्दा ठुलो उपकार चाहिँ उहाँको पुत्रलाई यस संसारमा हामी जस्तो पापीहरूको लागि दिनुभयो। अनि त्यो उपकारको निम्ति चाहिँ हामी परमेश्वरलाई के गर्नुपर्छ, धन्यवाद चढाउनुपर्छ। अब धन्यवादको बलि चढाउने भन्ने कुरा यहाँ आयो। म के गरौँ भन्दा, कसो गरौँ अथवा के चढाउँ भन्दाखेरि भजनकारले भन्यो म धन्यवादको बलि चढाउँछु। कारण अब हामी जहिले आउँछौँ है, आराधना चढाउँछौँ, धन्यवादको बलि चढाउँछौँ, तर हाम्रो धन्यवादको बलि है चढाउँदाखेरि त्यो बलि अथवा धन्यवादसँग चाहिँ के मिसिएको हुनुपर्छ भन्ने हामी छोटो अलिकति हेर्छौँ है, 10 मिनट जति। अब त्यहाँनिर हामी आउँछौँ, जहिले पनि धन्यवाद चढाउँछौँ है। अनि कतिजनाले दाजुले भन्नुहुन्छ त्यो सुगाले जस्तो जहिले तहिले एउटै शब्दहरू मात्रै दोहोऱ्याइ बस्नुहुन्छ हप्तैपछि है। त्यहाँ किन त्यसो भएको भन्दाखेरि त्यहाँनिर आराधनामा अथवा त्यो धन्यवादको बलिदान अथवा बलिमा चाहिँ के छ, केही कुरा मिसिङ छ है। अनि कतिले अब शब्दरूपी कति राम्रो पनि चढाउनुहुन्छ है, शब्दमा कति राम्रो धन्यवाद पनि चढाउनुहुन्छ, त्यहाँ पनि है कहिलेकाहीँ आज हामी देख्दैनौँ तर परमेश्वरले देख्नुहुन्छ, त्यहाँ पनि केही कुरा मिसिङ हुन्छ है। अब केही कुरा चाहिँ मिसिएन भनेदेखि हाम्रो आराधनामा अथवा धन्यवादको बलिमा के कुरा मिसिएन भनेदेखि चाहिँ त्यो चाहिँ अपुरो हुन्छ त है। अब यहाँ धन्यवादको बलि कुरा गर्छ। धन्यवादको बलि लेवीको पुस्तकमा हामीले गएर हेऱ्यौँ भनेदेखि त्यहाँ धन्यवादको बेलीको के अरे धन्यवादको बलिको कुरा गर्छ। अनि त्यहाँनिर चाहिँ के भन्छ उनीहरूले है, धन्यवादको बलिमा चाहिँ त्यो व्यवस्था के थियो भनेदेखि फुरौलोहरू रोटीहरू के के चढाउनुपर्छ। अनि त्यो रोटीहरू फुरौलोहरू चाहिँ के मिसिएको हुनुपर्छ, तेल मिसिएको हुनुपर्छ भन्ने कुरा त्यहाँ हामी देख्छौँ। लेवीको पुस्तकमा आउनुहोस् त, 7 अध्यायमा, लेवीको पुस्तक 7 अध्यायको 11 र 12 पद पढिदिनुहोस्।
अनि मेल बलिहरूको व्यवस्था यो हो, त्यसले परमप्रभुलाई चढाउनेछ।
यो हो, त्यसले अथवा जसले परमप्रभुलाई चढाउँछ,
त्यसले त्यसलाई धन्यवादको निम्ति चढाउँछ।
धन्यवादको निम्ति चढाउँछ, बलिको साथमा
बलिको साथमा तेलसँग मिसाएको अखिमिरे फुरौलोहरू, तेल घसिएको अखिमिरे बाबरहरू र तेलसँग मिसिएका पोलेका मैदाका फुरौलाहरू चढाओस्।
पुरौलोहरू, बाबरहरू चढाओस् है। अब कसैले यदि परमेश्वरलाई धन्यवादको बलि चढाउँछ भनेदेखि है, त्यस मानिसले चाहिँ है के चढाउनु अरे भन्दाखेरि तेल त्यसको साथमा भनेको चाहिँ बलिदान अथवा धन्यवादको बलिको साथमा चाहिँ के चढाउनु अरे भन्दाखेरि तेल मिसिएको अथवा तेलमा पकाइएको है के अरे अखेमेरी फुरौलाहरू चढाउनु, तेल घसिएको बाबरहरू चढाउनु भन्ने कुरा छ है। अनि तेलमा पोलेको फुरौलाहरू, मतलब यो तेल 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 भनेर यहाँनिर देखाइएको छ। अब यो तेलले चाहिँ केलाई सङ्केत गर्छ भन्दाखेरि तेलले हाम्रो विश्वासलाई सङ्केत गर्छ है। त्यहाँदेखि हाम्रो आराधनामा चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ के हुनु पर्यो? विश्वास मिसिएको हुनु पर्यो है। अब हामी 10 कन्याको विषयमा हामी धेरै वचन सुन्छौँ है, जहाँ त्यहाँनिर तेलको कुरा आउँछ हैन। मूर्ख कुमारी र ज्ञानी कुमारीको विषयमा त्यो वचनहरू धेरै आउँछ। आमा दिदी बहिनीको सेवामा पनि त्यो वचन आउँछ है। अनि जब अन्तिम समयको कुराहरू आउँछ अथवा जागो रहने कुराहरू आउँछ, त्यो मत्ती 25 अध्यायको वचनहरू आउने गर्छ। अनि त्यहाँनिर त्यो तेलको कुरा गर्छ। 10 कुमारीमध्ये 5 कुमारीहरूसँग चाहिँ उनीहरूसँग प्रशस्त प्रभु आउन्जेलसम्मलाई पुग्ने तेल थियो, तर मूर्ख कुमारीहरूसँग चाहिँ बिचैमा के भयो, तेल सकियो। उनीहरूले त्यो तेल पहिलादेखि नजोगाएको कारणले गर्दा प्रभु आउँदाखेरि चाहिँ उनीहरू चाहिँ तेल लिनु गएको थियो भन्ने कुरा हामी त्यहाँ देख्छौँ। अब त्यो मत्ती 25 अध्याय तपाईँहरूले पढ्नुहोस्, हामी सबै हेर्ने समय छैन। अब त्यो तेलले चाहिँ के देखायो? मूर्ख कुमारीहरू प्रभु आइसक्नुभयो, ढोका बन्द भयो है, अनि उनीहरू त तेल लिनु गएको थियो भन्दाखेरि उनीहरूसँग त्यो विश्वास चाहिँ थिएन। विश्वास चाहिँ के भइसकेको थियो? सकिसकेको थियो है, निभिसकेको थियो। अनि यो तेलले चाहिँ पहिलो कुरा चाहिँ केलाई देखाउँछ भन्दाखेरि हाम्रो विश्वासलाई देखाउँछ। त्यहाँदेखि हाम्रो आराधना अथवा धन्यवादको बलिसँग चाहिँ पहिलो नम्बरमा चाहिँ विश्वास जोडिएको हुनुपर्छ है। यदि विश्वास बिनाको धन्यवाद छ भनेदेखि चाहिँ त्यो चाहिँ के अरे कस्तो भन्दाखेरि है, अघि मैले भने शब्दमा चाहिँ हामीले सुन्दाखेरि, मण्डलीले सुन्दाखेरि चाहिँ कति राम्रो सुनिन्छ, तर परमेश्वरको दृष्टिमा चाहिँ त्यो ग्रहणयोग्य हुँदैन। किनभने हामी धन्यवाद किन चढाउँछौँ प्रभुलाई? भन्दा प्रभुको महिमा गर्नको लागि, प्रभुलाई धन्यवाद दिनको लागि, प्रभुको उपकारहरूको निम्ति हामी धन्यवाद चढाउँछौँ, ताकि हाम्रो परमेश्वर चाहिँ खुसी होस् भनेर है, हाम्रो आराधनाद्वारा है, परमेश्वरलाई दिएको धन्यवादद्वारा है, हाम्रो बलिद्वारा चाहिँ परमेश्वर खुसी होस् भनेर हामी आराधना चढाउँछौँ। तर हिब्रूको पुस्तकमा भन्छ बिना विश्वास है, बिना विश्वास चाहिँ परमेश्वरलाई के गर्न सकिँदैन, खुसी पार्न सकिँदैन। त्यस कारणले गर्दा हाम्रो आराधनामा चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ एक नम्बरमा विश्वास मिसिएको हुनुपर्छ है। बिना विश्वासको आराधनाले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन है। कसैले हामीलाई धन्यवाद भन्यो भने हामी कति खुसी हुन्छौँ नि त होइन। हामीले केही सानो एउटा सहयोग गऱ्यौँ भनेदेखि है, हामीलाई त्यो मानिसले हामीलाई त्यसको बदलामा धन्यवाद दियो भनेदेखि हाम्रो मन खुसी हुन्छ है। अब धन्यवादै भनेन अनि कस्तो खालको रहेछ, मैले यत्रो गरेँ एउटा धन्यवाद पनि भनेन भन्ने एउटा हुन्छ कि हुँदैन? हुन्छ नि। त परमेश्वरलाई पनि त्यस्तै हुन्छ है। मैले यिनीहरूको लागि यस्तो है, यिनीहरूलाई सृष्टि गरेँ, यिनीहरूलाई आत्मामा बचाउनको लागि मैले आफ्नो पुत्रलाई समेत बलिदानमा चढाएँ, तर पनि यिनीहरूले मलाई धन्यवाद दिँदैन भनेर प्रभुले हेर्नुहुन्छ। अब धन्यवाद त दियो, तर बिना विश्वासको धन्यवाद दियो भने पनि परमेश्वर खुसी हुँदैन भन्ने कुरा हामी जान्दछौँ। अथवा त्यो हिब्रूको पुस्तक 11:6 रहेछ, यो पढ्नुहोस्।
तर बिना विश्वास उहाँलाई खुसी पार्न असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ।
हजुर, असम्भव छ। हजुर, हुनुहुन्छ, इनाम गर्नुपर्छ है, विश्वास गर्नुपर्छ है। किनभने बिना विश्वास चाहिँ परमेश्वरलाई हामीले खुसी बनाउन सक्दैनौँ। त विश्वास बिना हामी यहाँ आएर आराधना चढाउँछौँ भनेदेखि है, त्यो चाहिँ हाम्रो वेस्ट अफ टाइम मात्रै हुन्छ है। त मण्डलीले देख्दाखेरि चाहिँ कति राम्रो है जस्तो देखिन्छ, तर परमेश्वर कहिले पनि त्यो मानिससँग खुसी हुँदैन। त्यसकारण सबभन्दा पहिलो नम्बरमा हामीले विश्वास चाहिँ हाम्रो परमेश्वरप्रति है एकदमै के हुनुपर्छ, अति ठुलो विश्वास हुनुपर्छ है। किनभने कहिलेकाहीँ हामी विश्वास हुन्छ तर त्यो पूर्ण रूपको विश्वास हुँदैन मानिसमा है। कहिलेकाहीँ हामी मान्छेलाई विश्वास गर्छौँ होइन, तर केही कुराको लागि हामी विश्वास गर्छौँ है, जस्तो कोही साथीलाई, कोही हाम्रो परिवारको सदस्यलाई होइन, केही कुराको लागि विश्वास गर्छौँ भने त्यही मान्छेलाई फेरि अर्को कुराको लागि हामी विश्वास गर्न सक्दैनौँ होइन। तर परमेश्वरमा चाहिँ त्यस्तो हुँदैन। हरेक कुराको लागि है, सबै कुराको लागि है, परमेश्वरले बोल्नुभएको सबै वचनको लागि, उहाँले दिनुभएको उद्धारको लागि, मुक्तिको लागि है, सबै कुराको लागि चाहिँ हाम्रो विश्वास हुनुपर्छ। पहिलो नम्बर त्यो भयो। अब दोस्रो नम्बरमा चाहिँ पवित्र आत्मा भन्छ है, तेलले पवित्र आत्मालाई पनि देखाउँछ। अब पुरानो नियममा है कोही परमेश्वरको जनहरूलाई अभिषेक गर्नु पर्यो भनेदेखि तेल लगाएर अभिषेक गरिन्थ्यो है। अनि नयाँ नियममा पनि हामी याकुबको पुस्तकमा प्रार्थनाको वचनमा जहिले आउँछ नि त होइन, कोही बिरामी छ भनेदेखि के भन्छ, प्राचीनहरूले अथवा मण्डलीको अगुवाहरूले तेल घसेर के गरन्, प्रार्थना गरन्। त्यो तेल किन घसेको भन्दा त्यो चाहिँ पवित्र आत्मालाई बोलाएको। तेलले चाहिँ के गर्छ, पवित्र आत्मालाई सङ्केत गर्छ है। पुरानो नियममा हामी देख्छौँ अब तेलै लगाए तापनि फेरि के छ भनेदेखि त्यो जुन बिरामी अथवा जुन मानिसलाई तेल लगाइन्छ त्यसमा विश्वास अथवा परमेश्वरप्रति आधार छैन भने फेरि त्यो तेलले पनि काम गर्दैन, पवित्र आत्माले पनि काम गर्दैन। त्यसकारण त्यो तेलको साथमा पवित्र आत्मा आउनुको लागि चाहिँ त्यो विश्वास नै खाँचो पर्छ। 5 मिनट छ, त्यसको लागि हामी दुईवटा उदाहरण यहाँ हामी हेर्छौँ। अब हेर्नुहोस्, तेल घस्ने मान्छे एउटै हो, मान्छे दुई फरक हुन् है, तर एउटामा पवित्र आत्मा आयो, एउटामा आएन। त्यस कारणले भनेको विश्वास र परमेश्वरप्रतिको आधार चाहिँ भएन भनेदेखि त्यो जसले जस्तै ठुलो प्रभुको दासले तेल घसेर प्रार्थना गरे पनि त्यो काम काट्दैन। हामी देख्छौँ सामुएलले, प्रभुको दास सामुएलले है राजाको रूपमा सावललाई के गर्यो, तेल घसेर अभिषेक गर्यो अथवा राजा नियुक्त गर्यो। त्यहाँ आउनुहोस् त, पहिलो सामुएलको पुस्तक 10 अध्यायको 1 पद पढौँ।
त्यसपछि सामुएलले तेलको एउटा भुडुल्को लिए
हजुर, तेलको एउटा भुटुल्को लिए
र उनको शिरमाथि खन्याइदिए र उनलाई चुम्बन गरेर भने, के उहाँको पैतृक सम्पत्तिमाथि शासक तुल्याउनका निम्ति परमप्रभुले तिमीलाई अभिषेक गर्नुभएको होइन र?
उनको शिरमाथि खनाइदिए गरेर भने, हजुर, तुल्याउनको निम्ति अभिषेक गर्नुभएको होइन र। अब के गर्यो सामुएलले है, तेलको एउटा भुडुल्को लियो अनि त्यो तेल घसेर चाहिँ सावललाई के गर्यो, अभिषेक गर्यो राजाको रूपमा है। अब पछि गएर परमेश्वरको आज्ञा अनुसार है, परमेश्वरको इच्छा अनुसार फेरि दाउदलाई सावलको साटोमा है सामुएलले अभिषेक गरे है। अब त्यो दुईवटा अभिषेकमा चाहिँ फरक के छ भनेर तपाईँहरूले ध्यान दिनुहोस् ल। 16 अध्यायमा आउनुहोस् त। अघि हामीले 10 अध्यायको 1 पद पढ्यौँ, अब 16 अध्यायको 13 पद, 12-13 पद कति छ पढ्छौँ। 13 पद।
अनि सामुएलले तेलको सिङ लिए र उनलाई उनका दाजुहरूको बिचमा अभिषेक गरे।
हजुर, लिए, हजुर, अभिषेक गरे,
अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो
हजुर हजुर,
सामर्थ्यसित दाउदमाथि आउनुभयो।
आउनुभयो,
तब सामुएल उठेर रामामा गए।
राममा गए। अब सावलको अभिषेक र दाउदको अभिषेक एउटै तरिकाले भयो, एउटै प्रभुको जनद्वारा भयो है। फरक के भयो? त सावलको जीवन हामीले हेऱ्यौँ भने चाहिँ सावललाई चाहिँ घरिघरि पवित्र आत्मा होइन, दुष्ट आत्माले सताउँथ्यो है। घरिघरि दुष्ट आत्माले सताउँथ्यो अनि दुष्ट आत्माले सताउँदा फेरि दाउदले नै त्यो बिडा बजाएर सावलको दुष्ट आत्मा भगाउँथ्यो है। त पछि फेरि त्यही सामुएलले है, प्रभुको जन सामुएलले नै दाउदलाई के गरे? अभिषेक गरे। त अभिषेक गरेकै घडी के आयो अरे? सामर्थ्यसित दाउदमाथि आउनुभयो अथवा पवित्र आत्मा। फेरि पनि पढ्नुहोस् त त्यो।
सामर्थ्यसित।
अनिदेखि पढ्नुहोस्।
अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो
हजुर। त्यसदेखिदेखि उसो सामर्थ्यसित
सामर्थ्यसित दाउदमाथि आउनुभयो।
आउनुभयो।
तब सामुएल उठेर रामामा गए।
है, रामामा गयो। दाउदले परमेश्वरलाई साह्रै आदर गर्थ्यो है, परमेश्वरलाई साह्रै विश्वास गर्थ्यो। त्यस कारणले गर्दाखेरि दाउदलाई जुन दिन परमेश्वरले अभिषेक गर्नुभयो त्यही दिनदेखि के भयो? दाउदको साथमा चाहिँ परमेश्वरको के भयो? पवित्र आत्मा आयो भन्छ है। अब यहाँनिर कुरा के हो भनेदेखि कहिलेकाहीँ हामी है धेरैवटा मानिसहरू हामी विश्वासीहरू देख्छौँ है, एउटै बडाहरूले है, प्रभुको दास हाम्रो सम्मा बडाहरूले, दानियल अङ्कलहरूले होइन, कतिजनाले विश्वास गराएको, ग्रहण गराएको भन्ने कुरा हामी सुन्छौँ होइन। अब एउटै मानिसले ग्रहण गराएको विश्वासी कोही कहाँ पुग्यो थाहा छैन होइन, कोही कति राम्रो सेवा गरिराखेको छ। त्यहाँ कसले विश्वास गरायो, कसले ग्रहण गरायो भन्ने कुराले महत्त्व राख्दैन। तपाईँले कति विश्वासको साथमा त्यो ग्रहण गर्नुभयो भन्ने कुरा, हामीले कति विश्वासको साथमा ग्रहण गऱ्यौँ भन्ने कुराले माइने राख्छ है। परमेश्वरले चाहिँ त्यो हेर्नुहुन्छ है। अब यो सब कुराले के देखाउँछ भन्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ के हो? विश्वास हो, जो चाहिँ तेल मिसिएको धन्यवादको बलि भन्यो नि त होइन। धन्यवादको बलिको साथमा चाहिँ के मिसिएको अरे? तेल मिसिएको फुरौलाहरू, तेल मिसिएको रोटीहरू भन्यो नि त होइन। अब तेल हाम्रो समय सकियो, त्यहाँ तेलले चाहिँ त्यो विश्वासलाई, पवित्र आत्मालाई सङ्केत गर्छ। त्यस कारणले हामी परमेश्वरको उपकार जो हामीप्रति परमेश्वरले गर्नुभयो है, हामीलाई परमेश्वरले सृष्टि गर्नुभयो है, हामी मान्छे पापमा गिर्यो, परमेश्वरले फेरि उद्धारको वस्त्र पहिराइदिनु भयो है, मान्छे अझै पाप गरिराख्यो है, प्रभुले व्यवस्था दिनुभयो, त्यो व्यवस्थाद्वारा झन् साह्रो मान्छे पापी हुँदै गयो। त्यस पछाडि प्रभुले है पिताले पुत्रलाई दिनुभयो, अनि पुत्रको एकैचोटिको बलिदानद्वारा हाम्रो सबै पापहरू प्रभुले धुनुभयो है, अनि हामीलाई उद्धार दिनुभयो, मुक्ति दिनुभयो है, शान्ति दिनुभयो है, धेरै कुराहरू प्रभुले दिनुभयो होइन। अब त्यो पोइन्ट बाई पोइन्ट हेर्दै गयो भने हामी हेरेर सक्दैनौँ। अनि त्यो उपकारको लागि चाहिँ हामी धन्यवादको बलि चढाउँछौँ आज। अनि त्यो धन्यवादको बलिको साथमा चाहिँ तेल यानि कि विश्वास र पवित्र आत्मा त्यहाँनिर मिसिएको हुनुपर्छ है। हामी यतिमा राख्छौँ। जय मसीह।